अलि छिटो खानु छिटो। बिस्कुट यतातिर फाले गरे उता चिया घोप्टाइदिएला। आऊ ए यहाँ दिन्छु आऊ।
विन्ध्यवासिनी मन्दिर दर्शन गर्न कोही सिँढी उक्लँदैछन्। देवी पुजेर फर्कनेहरू दिनदुखीलाई केही पैसा दिँदैछन्। त्यही समूहको अघिल्तिर सानी नानी फुरुक्क पर्दै स्कुल जान हतारेकी छिन्। सेतो सर्टलाई निलो स्वेटरले छोपेको छ। निलो फ्रक, पछाडि रातो झोला, दुईतिर रातो रिबनले बाँधेको कपाल, निधारमा पहेँलो टिकाले चिटिक्कै छिन्। जुत्ताको मात्र अभाव देखिन्थ्यो। नजिकैकी महिला चियामा बिस्कुट गुलाउँदैछिन्। छोरीलाई खुवाउन यसरी फकाउँदै रहेछन्। छेउमा दुई बैशाखी आफै ढलिरहेका छन्। मन भएकाहरूबाट पाउने दान थापेर अशक्त आमाले 3 वर्षीय छोरी स्कुल पठाएको दृश्य देखियो। नजिकै पुग्दा ती सानी नानीले फोटोको लागि शान्तिको भाव झल्कने दुई औँलो ठडाएर पोज दिइन्। फोटो खिचेपछि उनी मुसुक्क हाँसेर चिया गिलास लिएर यताउति दगुर्न थालिन्। मन्दिर उक्लने सिँढी नजिकै बैशाखी लिएर भक्तजनको दानको आशामा बसेकी कमला माझीले 3 वर्षकी छोरीलाई नजिकै पढ्न पठाउने रहेछन्। नजिकै अर्का योगी बसेका छन्। उनको काखमा नाबालक छन्। पुसको ठन्डीमा छोरोको शरीरको तल्लो भाग वाङ्गै छ। योगीको काखमा बसेका बालक कमलातिर आउन खोजिरहेका छन्। श्रीमान कहाँ हुनुहुन्छ नि? प्रश्न सोध्न नभ्याउँदै कमलाले जब फर्काइन्, उके त।
श्रीमान कहाँ हुनुहुन्छ नि? उहाँ नै हो?
मै।
ए, बिहा गरेर कति वर्ष भयो?
अरे 3 वर्ष 1 महिना। मैले बिहा गरेर 3 वर्ष भयो।
तपाईँ यहीँ हुनुहुन्थ्यो पहिल्यैदेखि यहीँ हो?
पहिले भन्दा 3 वर्ष भयो, म 4 वर्ष भयो यहाँ।
है,
यो यसको बाउ पहिला अर्कै हो कि
कुनको बाउ?
नानीको बाउ।
ए, छोरा चाहिँ तपाईँको? ए,
सानो मैले नि यस्तो 4 महिना 5 महिनादेखि हेरेँ हामीलाई,
यसलाई त मैले यो बाबुभन्दा नि सानोमा यहाँ ल्याएको, काठमाडौँ देखाउन आँट लिएर आएको
5 महिनाबाट हेरेँ हामीले
कसले?
मैले ल्याएको नि। यसको बाउ बित्नु भयो।
काठमाडौँ थियो तपाईँ?
हजुर, पहिला म शम्भु मन्दिर आएको थिएँ कि।
शम्भुमा।
स्वयम्भूमा हुनुहुन्थ्यो? स्वयम्भूमा पनि यस्तै गरेर बस्नुहुन्थ्यो?
हजुर।
अनि यसको बाउ पनि उहीँ थियो?
हजुर, यस्तै रक्सी खाने, मलाई पिट्ने।
यस्तै गर्नुहुन्थ्यो?
बाबा हरिनाथ योगीसँग पोखरा आउने बित्तिकै कमलाको भेट भएको विन्ध्यवासिनी मन्दिर परिसरमै हो। योगीलाई 4 वर्षदेखि सिँढीको पल्लोपट्टि पूजा सामग्री, धार्मिक पुस्तकका साथ त्रिशूल ठडाएर भक्तजनलाई टीका लगाउन ठिक्क परेर बस्दै आएको भेटिन्छ। कमला काठमाडौँबाट पोखरा फर्केपछि भक्तजनबाट केही दान पाउने आशामा बाबा नजिकै बस्न थालिन्। उसो त कमलाले काठमाडौँमा पनि स्वयम्भूमा बसेर यसरी नै हातमुख जोड्दै आएकी थिइन्। त्यहाँ जानु अघि यसरी नै पोखरामा गुजारा चलेको थियो। कमलाले दिनभरि यसरी मागेको पैसा साँझ भएपछि आवारा केटाहरूले लुट्ने गर्दा रहेछन्। यसको साक्षी उनै हरिनाथ थिए। काखमा भर्खरै जन्मेकी नानी थिइन्। दिनभर नजिकै माग्न बस्थिन्। रात परेपछि खाते केटाहरूले लुट्थे। मेरै आँखा अगाडि कति लुटिन् लुटिन्। योगीले भन्दै गए, तपाईँहरूले यस्ता मान्छेलाई अपनाउनुहुन्छ त?
यहाँ बाबाले बहुत राम्रो गर्नुभएछ,
मैले दयाबाट माया गरेँ हामीले बाबु।
हजुर।
बाबाले बहुत मलाई राम्रो गर्नुभएछ।
मैले यिनीहरूको सारा कोही सारा नलिदिने भएर ठिकै छ नि। अब जस्तो अब तपाईँ जस्तो अब युवाले त अब उसले बिहा गर्ने पनि हेर्ने पनि कसैले बिचार यिनीहरू ए हत्ते थियो कि मस्तै यो पानीमा रुझ्ने बस्ने बास थिएन अनि मागेर मात्रै पनि भएन, हेर्ने मान्छे पकाएर खाने दिने मान्छे नहुने, दुनियाँ खाँदे केटाहरूले तपाईँले पिट्ने पैसा नदिने अरूले पनि मेरो सामने हजार हजार रुपियाँ मागेर लगिदिने, त्यो मागेको
चिया खाने हो? भयो?
अरे मा
पैसा पनि मागेर खाइदिने अरूले पनि पछि कि हाम्रो यहीँ भेट भयो कि। अन्त त्यहाँ त मैले त्यति लाग्यो सबैले ठिकै छ त मैले लिनु म हेर्छु भन्दा भन्दै त्यो मबाट छोरो जन्म्यो कि।
ए
मैले जस्तो दयाबाट माया गरेँ नि एउटा सहारा दिएँ मैले।
अँ
योगी मुखै छोपिने जुङ्गा स्याहार्दै फिस्सा हाँसे। उनले हरिनाथ योगीको छोरो काशीनाथ योगी नै हुनुपर्छ भनेर नाम नै छोरोको काशीनाथ राखिदिएका छन्। अनि छोरीको नाम नि उसको बुबाले निरुता राखिदिएका रे, हामीले पनि निरुता नै भन्छौँ। बाबाका कुरा सुनेपछि नजिकै बसेकी निरुता मुसुक्क मुस्काइन्। 52 वर्षका योगीले आफ्नो घर दाङ घोराई नगरपालिका 10 भएको र 4 वर्षअघि पोखरा आएको सुनाए। बाबाभन्दा झन्डै आधा उमेर कम कमलाको विगत भने तितो छ।
बिहा गर्छु भनेछ, उसले भगाएर लिएछ, पोखरा लिएछ। त्यहाँ त उसले त थाहा रहेछ यहाँ गएर मागेर खान पाइन्छ भनेर त्यो नानीको बाउलाई। त्यहाँ त ल अब मागौँ भनेर उसले माग्न उहाँबाट बिहा गर्छु भनेर अब लिएर आयो, यहाँ माग्न पठायो। त्यहाँदेखि यहाँ माग्दा माग्दै काठमाडौँ जाऊँ भन्यो उसले,
यहाँ हुँदाखेरि कहाँ कहाँ माग्नुहुन्थ्यो
यहाँ आउँदाखेरि उता पृथ्वी चोकको गाडीमा क्या, गाडीभित्र पसेर माग्ने 5-10 रुपियाँ माग्ने।
अनि पृथ्वी चोकतिर। त्यसको यसको बाउले उठाएर रक्सी मासु उठाएर खाएको मान्छे पनि आएको थियो यहाँ, भेटेको थियौँ।
है?
अब ऊ नभए कसले दिन्छ र है। त्यहाँ त्यसो गर्दा सेम्बो लगिछ, त्यहाँ त त्यो जर्मे छ, त्यो जर्मेपछि अब दिनमा भने ऊ त माग्दा माग्दै रक्सी खाएर पल्ट्याएर म अब मैले देखेँ नै सुनेको कुरा।
अनि तपाईँको यो गोडा यस्तो भएको चाहिँ कति भयो त?
जन्म हो नि।
बैशाखी नभए हिँड्न सक्नुहुन्न नि।
स्याङ्जा खिलुङ देउराली घर भएकी 29 वर्षीय कमलाको जन्मदेखि नै बायाँ गोडा चल्दैनन्। यताउति हिँड्न पनि बैशाखी चाहिन्छ। घरतिरै रहेको बेला एउटा मजदुरले उनलाई बिहे गर्छु भन्दै भगाए। उनलाई अझै पनि आफ्नो पहिलो श्रीमानको नाम थर थाहा छैन। खोइ।
पर्वत कुशमा कारे राम्री केटी देख्यो, तिम्रो खुट्टा नै छैन, म लैजान्छु पाल्छु भनेर लगेछन्। योगीले रहस्य खोले, के को पाल्नु, पोखरा ल्याएपछि पृथ्वी चोकमा बस पार्कतिर माग्न पठाउने अनि आफू मोज गर्न थालेछन्। श्रीमान बित्दा छोरी जन्मेको 2 महिना मात्र भएको थियो। सुत्केरी महिला देखेपछि प्रहरीले स्याङ्जा माइते थाहा हुनासाथ बस चढाएर पोखरातर्फ फर्काइदिए। त्यसपछि कमला विन्ध्यवासिनी मन्दिर सम्झेर त्यहाँ पुगिन्। साह्रै गाह्रो थियो हजुर, न खान पाइयो न सुत्न पाइयो। बाबाले आपतमा ठुलो गुण लगाउनु भयो। कमला बाबातिर हेर्दै खुसी भाव प्रकट गरिन्। योगीले फेरि भने, मैले अबला नारीलाई दया गरेको हुँ, नत्र 4 महिनाकी सुत्केरी स्याहारेर कसले पाल्छ? त्यसमाथि उनी अपाङ्ग छिन्। माया बसेपछि पाएको छोरो नि 13 महिना पुग्यो। ल हेर्नुहोस् त। कमला लजाइन्, आफ्नो छोरो जस्तै छोरीको माया लाग्छ त? प्रश्न सुनेपछि बाबालाई दिक्क लागेछ क्यारे भनिहाले।
हुन्छ सर,
ए भगवान्, मैले तपाईँको त्यस्तो नगर्नुबाट यो हुर्किन पाउने थिएन नि। त्यस्तो हुर्किन पाउने थिएन।
तिर आउनु
मागेरै छोरी पढाउने अपाङ्गता भएकी महिला देखेपछि सुरु भएको कुराकानी बिट मार्दै गर्दा म मिडियामा यो समाचार राख्छु है, एउटा फोटो परिवारकै खिचौँ न भन्ने आग्रह नसकिँदै बाबाले हतारिएर गुनासो पोखिहाले।
न यसलाई केही उसलाई केही अहिले अझसम्म केही सरकारबाट सहयोगै मिलेको छैन, उसलाई केही हुँदैन।
छैन, नागरिकता छैन पऱ्यो नि त।
न नागरिकता छ, अपाङ्ग भत्ता छैन कि।
अपाङ्ग भत्ता त्यसो भए त महिला बालबालिका कार्यालयमा गर्नु पऱ्यो।
मैले यहाँ सोधेँ, यहाँ हुन्न भने उहीँ स्याङ्जा जाऊ भन्यो कि र अब स्याङ्जा यिनीहरूले यस्तो अब देख्नु, अब उसले बोक्ने कि उसले बोक्ने कि आफ्नो कपडा बोक्ने हो कि होइन, ल मलाई अप्ठ्यारो हुन्छ।
नागरिकता छ, अपाङ्ग भत्ता मलाई।
बेलुकादेखि म कोठा ल्याएको छु नेपालबाट।
कहाँ कोठा छ?
दुईवटा कोठा ल्याएको छ।
दयाबाट सुरु भएर दुईतर्फी मायामा भिजेको यो जोडी देखेर जान्ने बुझ्नेहरू दङ्ग पर्छन्। भनिन्छ जोडी भगवानले नै मिलाएको हुन्छ। एउटी अपाङ्गता भएकी अबला सुत्केरी महिलालाई आफैसँग माग्न बस्दा बस्दै योगीले दया गरेर आज सुख साथ राखेका छन्। एक छोरा र एक छोरीका साथ खुसी साथ बसेका छन्। पढ्न पठाएका छन्। जिन्दगी दुःख सुख चलेकै छ।